के नायक प्रदीप खड्का प्रेमगीत 3बाट बाहिरका हुन् त? आजको यस रिपोर्टमा हामी विशेष खुलासा गर्नेछौँ र नायक खड्का लभ स्टेसनपछि कुन चलचित्र लिएर आउँदैछन् यसबारेमा पनि हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। त्यसैले दर्शकबिनहरू तपाईहरूले हाम्रो भिडियो अन्त्यसम्म हेर्नुपर्नेछ। दर्शकबिनहरू, प्रेमगीतबाट चम्किएका स्टार हुन् प्रदीप खड्का। अब्बल अभिनय र चक्लेटी लुक्सले उनलाई दर्शकमाझ परिचित हुन महाभारतको युद्ध लड्नु परेन। हुन त उनले प्रेमगीतभन्दा अगाडि स्केप फिल्मबाट डेब्यू गरेका थिए, तर फिल्मले पोस्टरको पैसा समेत उठाउन सकेन। अस्ट्रेलिया जाने तयारीमा रहँदै गर्दा उनलाई निर्देशक सुदर्शन थापाले प्रेमगीत अफर गरेका थिए। दोधारका बीच उनले यो फिल्म साइन गरेका थिए। दर्शकहरू, भनिन्छ नि भाग्यमानीको भूतै कमारो भने चाहिँ उनले उक्त फिल्मबाट नसोचेको सफलता पाए। अहिले उनको नामले नै फिल्म चल्ने माहौल बनिसकेको छ। प्रेमगीतको दोस्रो भागमा पनि उनी दोहोरिएका थिए। फिल्म सफल भयो, यसपछि लिलीबिली गरे, फिल्म राम्रै चल्यो। दुर्भाग्य हालसालै प्रदर्शनमा आएको फिल्म रोज भने बक्स अफिसमा चल्न सकेन, तर उनको डिमान्डमा त्यसले असर गरेको छैन, न त स्टारडममा नै। अहिले उनी निर्देशक उज्जवल घिमिरे निर्देशित फिल्म।